अब मैले तपाईँलाई यहाँबाट टेस्ट ल यहाँ हेर्न सक्नुहुन्छ ओखरहरू। मान्छे आउला मान्छे। हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज भने हामी हाम्रो रुमबाट लगभग 5 किलोमिटर पश्चिमतर्फ आएका छौँ। यहाँ चाहिँ जङ्गलै जङ्गल रहेछ। यो रोडको जङ्गलको बिचमा पनि यति मजाको रोड हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ मेरो यहाँ पछाडितिर चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो नेपालको जस्तै ओखरहरू पाउँदो रहेछ है। यहाँ पनि हाम्रो साथीहरूले उहाँ रमाइलो गर्दै हुनुहुन्छ, कसैले ओखर टिप्दै हुनुहुन्छ, कसैले माथि हेरिराख्नु भएको छ। अब के गर्ने, अब टिप्न नसकेपछि हेर्नु परिहाल्यो होइन।
भाइरलै भिडियो हुन्छ यार।
केटाहरू ऊ माथि हेर्न सक्नुहुन्छ, यहाँ ओखरको रुख हो। ल ल एकजना जाऊ त माथि, माथि जाऊ त यार एकजना मिलाएर।
ओखरको रुख हो गाइस।
उतै हाम्रो दाइले चाहिँ ओखर तोड्नको लागि हाँगो भाँचिराख्नु भएको छ, नसकेर चाहिँ उहाँले छोडिदिनु भयो। दाइ के अप्ठ्यारो भयो भाँच्न? यो पनि ओखरकै रुख हो। यहाँ माथि पनि, ऊ यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ पनि ओखर पाकेको रहेछ। यहाँ यो तपाईँलाई मैले देखाउने कोसिस गर्छु, यहाँ हेर्न सक्नुहुन्छ ओखर हो है यो पनि, यहाँनिर पनि। अब यहाँ दाइले यहाँ भाँचिसक्नु भएको छ हाँगा चाहिँ। अब ओखर चोर्नको लागि यो रोडमा चाहिँ नफालिदिनु कृपया, यो हाँगाहरू बाहिर फालिदिनुहोस्, भोलि फेरि अर्को आएर चोरी आरोप लाउला।
भालु हाम्रो।
उतै हाम्रो साथीले ओखर टिप्दै हुनुहुन्छ त्यहाँ चाहिँ। ल यहाँ हेर्न सक्नुहुन्छ यो ओखरहरू। ल यहाँ हेर्न सक्नुहुन्छ, सेम हाम्रो नेपालको जस्तै यो पनि दाँते ओखर रहेछ। फेरि कसैले मतलब नै गरेको छैन, यहाँ बिच जङ्गलमा छ फेरि।
उल्टै हान्नु भनाइ उल्टा हो। के दिएको
ल यहाँ हेर्न सक्नुहुन्छ ओखरहरू, दाँते ओखर है गाइस यो।
यो उता कालो
उहाँ दाइले एकदमै प्रयास गरिराख्नु भएको छ, ओखर तोड्ने प्रयासमा सफल हुनुभयो कि के छ अब हेरौँ है त, सफल हुनुहुन्छ कि हुनुहुन्न हाम्रो दाइले चाहिँ। ल
दाइ यहाँ म खिलाइदिन्छु। तान्ने होइन कि यो छ नि, यो झुप्पामा हान्ने हो क्या दाइ।
ल यहाँ हेर्न सक्नुहुन्छ ओखर चाहिँ यस्तो टाइपको, यहाँ चाहिँ दाँते ओखर मिल्दो रहेछ। साथीले नङले नै निकालिरहेको छ है।
खाएको पनि देखाइदिनु है।
ल आहा कति राम्रो है ओखरहरू,
खाम खाम लाग्ने है।
खाम खाम लाग्ने यार, नेपालको यादै मेटायो। आमा कति राम्रो हौ। यो चाहिँ म खान गइरहेको छु, यसको टेस्ट चाहिँ कस्तो रहेछ त म तपाईँलाई अहिले खाइसके पछाडि बताउँछु। मैले फिल गरेको चाहिँ म तपाईँहरूलाई बताउन सक्छु। यो दुईजनाले चाहिँ एकदम कठिन परिश्रम गरिराख्नु भएको छ ओखर चोर्नको लागि, तैपनि सफल हुनुभएको छैन।
नेपालीको काम हजुर यस्तै हेर्नु, यहाँ आएर चोर्न छोड्दैन।
नेपालीहरू जहाँ गए पनि यस्तै हो। ऊ
टुट्यो टुट्यो।
मान्छे आउला खान्, मान्छे गाइज, मान्छे आयो उताबाट। ल यहाँ पर चाहिँ यहाँ पुरै पेन्टिङ गर्दो रहेछ। यहाँ चाहिँ जे होस् यो पेन्टिङलाई चाहिँ इलिगल मान्दो रहेछ, यसरी पेन्ट चाहिँ गर्न मिल्दो रहेछ यता चाहिँ है। गाली नगर नि यार।
गाइस हाम्रो केटाहरू ओखर चोरिरहेको अवस्था हेर्न सक्नुहुन्छ हजुरहरू मजाले होइन। यी ल हेर हेर गाइस।
हामी अब त्यताबाट ओखर खाइसकेको अवस्था छ होइन साथीहरू, चोरेर खाए पनि जे होस् खाइयो, नेपालको याद मेटाइयो। अब चाहिँ हामी यहाँभन्दा अगाडि जाँदैछौँ। अब अगाडि के के छ, साथीहरूले पुल छ भन्दै हुनुहुन्छ। अब I don't know, हिजो यिनीहरू पुलमा गएर रहेछन्। हामी चाहिँ अब दुईजना चाहिँ जबमा गएको थिएँ, त्यही भएर थाहा पाइएन। हो हामी जबमा गएको थियौँ, यी दुईजना मात्रै फ्री थिए हो। अनि हामीलाई चाहिँ थाहा थिएन यिनीहरू घुमेर आएका रहेछन् हिजो, त्यही भएर ल होइन तिमीहरूलाई नि घुमाउँछु भने। अब यहाँ चाहिँ अब युरोपतिरको सिस्टम विकली 2 डेज चाहिँ अब लिभ हुन्छ, सबैलाई थाहा भएकै कुरो हो। सटरडे एन्ड सन्डे चाहिँ बिदा भएको कारणले चाहिँ हामी आज घुम्न निस्केको। धेरै टाढा पनि छैन हाम्रो अकोमोडेसनबाट, मेबी 4-5 किलोमिटर हुनसक्छ, त्यति नै होला। हामी चाहिँ यता आएछौँ, हाम्रो गाडी उता पार्क छ, यहाँभित्र चाहिँ गाडी ल्याउन नदिँदो रहेछ। हामी चाहिँ अहिले गइरहेछौँ, हेरौँ कहाँ कहाँसम्म पुगिँदो रहेछ।
अङ्गुर हेर्न सक्नुहुन्छ गाइस।
अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको अङ्गुर हो कि यो के हो यो, हेर्नु त कस्तो अचम्मको है।
कहाँ अङ्गुर हुने यो?
यो अङ्गुर होइन है, आमा धतुरो हो, खै के हो थाहा छैन।
धतुरो हो।
यहाँ पुरै हेर्न सक्नुहुन्छ बाटैभरि छ कि लस्करै छ। आमा के के रहेछ यार यो ठाउँमा त।
यहाँ मलाई थाहा थियो। यो केराको बोट हो।
आमामामा केराको बोट। यो मेरो दाइ पनि खासै गतिलो त होइन। केराको बोट र अङ्गुरको बोट चिन्नुहुन्न दाइ तपाईँ?
एक एक जान्छु जस्तो लाग्यो नि है।
हाम्रो केटाहरूले गाइज अलिअलि छाडा बोल्छ, माइन्ड नगरिदिनु होला होइन। यिनीहरूको अब चाबी लाउन मिलेन, के गर्ने, परदेशको ठाउँमा बोलुन् केटाहरू पनि आफ्नो दिलको भडास निकालुन्, I don't care. अब हामी चाहिँ हिँडिरहेछौँ अगाडि, कहाँसम्म पुगिने हो I don't know. उता परबाट आएको सुनसान बाटो, बिच जङ्गल, यहाँ अगाडि भालुहरू पनि छ अरे। अब भालुहरू भन्दा अब नेगेटिभ नसोच्नु होला, त्यही जङ्गली भालुहरू के बुझ्नु न कुरो मिलाएर है। हामी हिँड्दा हिँड्दै पुलको छेउमा पनि आइपुगेछौँ साथीहरू। अब तपाईँलाई म पुलको दृश्य देखाउने कोसिस गर्नेछु, कस्तो पुल रहेछ त। यो पछाडिको एउटा यतापट्टिको होइन, यतापट्टिको डाकाले चाहिँ हामीलाई भनेको यहाँ राम्रो ठाउँ छ घुम्ने ठाउँ भनेर। अब हेरौँ त्यो डाकाले भने सही रहेछ कि झुटो रहेछ।
अगाडिबाट भालु आएको छ।
ओ my God, भालु होइन हौ त्यो। ल गाइज हामी पुलमा आइपुग्यौँ। यहाँ हेर्न सक्नुहुन्छ फटाहरू अगाडि गइसके, म पछाडि पछाडि छु। गाइज म चाहिँ अहिले यो पुलको बिचमा छु। यहाँको तपाईँहरू दृश्य देखाउने कोसिस गर्छु है त, हेर्नु यसलाई। साथीहरू यो पुलमा पनि हामी आइसक्यौँ, पुल पनि घुमिसक्यौँ। अब हामी चाहिँ अब यहाँबाट निस्किने तयारीमा छौँ। साथी उता पर मजाले हेरिराख्नु भएको छ, मेरो साथीले चाहिँ उता रमणीय दृश्यहरू देखिराख्नु भएको छ। उहाँहरू हाँसहरू होइन, उता पर हाँसहरू देखिँदैछन् होइन। खोलामा त्यही दृश्य हेरेर एकदमै मजाले चिल गरिराख्नु भएको छ, आनन्दमा हुनुहुन्छ, मस्त मगन हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्यौँ। अब अगाडि बढ्यौँ भन्नाले पनि अब म यो भिडियोलाई चाहिँ यहीँ इन्डिङ गर्छु। यहाँबाट अब घुम्ने ठाउँ अरू केही पनि छैन, यी जङ्गल मात्रै हो। अब चाहिँ हामी रुमतिर जान्छौँ। सो गाइज भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। एकदम भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भोलि पनि म फेरि यस्ता यस्तै खालको भिडियोहरू लिएर आउने नै छु। आजको लागि चाहिँ म तपाईँहरूमा छुट्टिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।